लागेन माथि गीतको कराई कराईमा तिमुन तरकारी, नराख चासो तिमीलाई के खाँचो, यो मन होइन सरकारी। चारानाको मसला बारानाको पान, तिम्रो लागि साँच्चैको होइन यो जोवन। चारानाको मसला बारानाको पान, तिम्रो लागि साँच्चैको होइन यो जोवन।
टिपिकल खालको छ नि, क्लबमा गर्ने भन्दा कस्तो होला जस्तो फिल भएको थियो कि, अनि एकदमै धेरै एक्साइटमेन्ट के त्यो।
तरिकाले फिल्म बनाउँदाखेरि जुन तरिकाले हाइप क्रिएट गर्नुहुन्छ, उहाँको अहिले पनि त्यो जोस जाँगर अहिले पनि मैले देखेको छु।
साथीहरूले बार बार सोधिरहेको हुन्छ होइन, मलाई त्यो चाहिँ कस्तो लागेको छ भने ह्यारासमेन्ट गराउनु खोजिरहेको हो कि जस्तो लाग्न थाल्यो क्या। 28 गते किन चैत 28 गते नआउने सिनेमा? म चाहिँ पत्रकार साथीहरूलाई क्वेसन गर्छु, चैत 28 गते चपली हाइट 3 किन नआउने?
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म अस्मिता अधिकारीको तर्फबाट नमस्ते। एकदमै लक्की, एकदमै ब्लेस्ड फिल गरिरहेको छु म र त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्टली चाहिँ मेरो इफोर्टलाई, मेरो भोइसलाई चाहिँ बिलिभ गरिदिएर यो सङमा चाहिँ अपर्च्युनिटी दिनुहुने सम्पूर्ण म्युजिकल टिम, हाम्रो आदरणीय कम्पोजर दाई सुभाष भूषाल दाई, लिरिसिस्ट दाई हुनुहुन्छ टिभी खनाल दाई र एरेन्जरमा हुनुहुन्छ हाम्रो आदरणीय उदय पौडेल सर। सो उहाँहरूप्रति पनि एकदमै आभारी छु र यो गीतमा चाहिँ आज प्रमोसनल सङ चाहिँ सेलेक्ट गरिदिनु हुने सम्पूर्ण फिल्मी टिम, हाम्रो प्रड्युसर, डिरेक्टर दाईहरूप्रति पनि एकदमै आभारी छु र यो गीतले र साथसाथै फिल्मले पनि एकदमै सफलताको शिखरमा पुग्न सफल होस् भन्ने चाहिँ एउटा भित्री मनको कामना गर्दछु। Thank you.
लागेन माथि गीतको कराई कराईमा तिमुन तरकारी, नराख चासो तिमीलाई के खाँचो, यो मन होइन सरकारी। चारानाको मसला बारानाको पान, तिम्रो लागि साँच्चैको होइन यो जोवन। चारानाको मसला बारानाको पान, तिम्रो लागि साँच्चैको होइन यो जोवन।
Thank you.
नमस्कार सबैजनालाई, thank you so much for coming. सबैजना यहाँ आइदिनु भयो। यो सङ चाहिँ मलाई फर्स्ट टाइम अर्जुन दाइले सुनाउँदा चाहिँ होइन, क्लबमा गर्ने भन्दा कस्तो अर्कै लागेको कि यो गीत अर्कै छ नि त होइन, अब टिपिकल खालको छ नि, क्लबमा गर्ने भन्दा कस्तो होला जस्तो फिल भएको थियो कि, अनि एकदमै धेरै एक्साइटमेन्ट के त्यो भएर पनि। अनि प्रदीपजीसँग फर्स्ट टाइम काम गर्ने होइन, यो चाहिँ मेरो completely out of my comfort zone नै भनौँ न यो काम चाहिँ। Thank you so much, एकदमै राम्रोसँग गाइड गरिदिनु भयो हामीलाई होइन, अनि होल टिमलाई सङ पनि एकदमै राम्रो छ होइन, so thank you so much everyone. यसमा चाहिँ अलिकति सिटी गर्ल खालको रोल हो मेरो चाहिँ।
सम्पूर्ण उपस्थित पत्रकार मित्रहरूलाई thank you भन्न चाहन्छु, आइदिनु भयो। अब एउटा सुरुदेखि नै अर्जुनजीसँग जुन खालको एउटा सहकार्य थियो, आजको दिनसम्म पनि टुटेको छैन। अनि उहाँले जुन तरिकाले फिल्म बनाउँदाखेरि जुन तरिकाले हाइप क्रिएट गर्नुहुन्छ, उहाँको अहिले पनि त्यो जोस जाँगर अहिले पनि मैले देखेको छु। कता जानुभएछ खै? अनि ठिकै छ। अब हाम्रो सबभन्दा कुरा त आज गीतकै कुरा हो। अनि गीतको कुरा गर्नुपर्दा चाहिँ एउटा राम्रो गीत बनेको छ र एउटा नयाँ प्रतिभा र नयाँ एकदमै ट्यालेन्ट मान्छे चाहिँ भित्रिएको मैले अनुभव गरेको छु, प्रदीप लामा। प्रदीपको कामलाई चाहिँ मैले एकदमै, किन पहिलोचोटि काम गरेको, प्रदीपको काम देखेर जहाँसम्म लाग्छ राम्रोलाई सबैले राम्रो भन्नुहुन्छ होला, मलाई एकदमै मन परेको छ। जहाँसम्म लाग्छ प्रदीपको चाहिँ काम धेरै नै स्तरीय छ। अनि हाम्रो गाउने अस्मिता बहिनीको पनि राम्रो छ, राज खुम्बु। अनि त्यही नै हो, आजको गीत हेरौँ, गीतको कस्तो हुन्छ, तपाईँहरूले प्रतिक्रियाहरू दिनुहोला। त्यही नै हो, thank you.
कुरो त्यसमै प्रड्युसर साहबलाई दिइहालेँ।
कुन नौलो क्वेसन नै होइन यार यो त सबैले। अब क्वेसन गर्ला कि भनेर आशले यहाँ उभिएको त होइन, होइन? तपाईँ केही क्वेसन जिज्ञासा छ भने पक्कै पनि म त्यसलाई प्रश्न बनाउन चाहन्छु। मैले के भन्न खोजेको भने म नेपाली सिनेमा बनाउँदाखेरि चाहिँ नेपाली सिनेमामा कति पैसा लगायो भने र त्यसको रिकभर हुन्छ र दुई चार पैसा नाफा हुन्छ भनेर सिनेमा बनाउने मान्छे। र म जहिले पनि सिनेमा बनाउँछु पैसा कमाउनुको लागि बनाउँछु। मैले सबै कुरा भनेको छु। मलाई म कुनै अब फोटो खिच्नलाई अथवा नामको लागि समाजसेवा गर्न चाहिँ यो चलचित्र क्षेत्रमा आएको होइन। आजसम्म जति पनि सिनेमा बनाएको छ सफल भएको छ पक्कै पनि। र म चाहिँ यहाँहरूको जिज्ञासा छैन भने त बेग्लै कुरा। र यो अलिकति चपली हाइट 3 को कुरा गर्दाखेरि यहाँसम्म आइपुग्यो, यसको लागि म स्पेसली निकेश खड्कालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भाइ हामी चाहिँ उसलाई चाहिँ सोझो डाइरेक्टर भन्छौँ होइन। त्यस्तै अब मेरो कलाकारहरू, अब प्रतीक मान श्रेष्ठ नयाँ कलाकार हो हाम्रो यसमा, र यो गीतमा चाहिँ विशेष कारणवश ऊ यो गीतमा चाहिँ प्ले हुन पाएन, उसको केही कारणले गर्दाखेरि, आफ्नो पारिवारिक कारणले गर्दाखेरि। र आमिर गौतम एज युजल मेरो सधैँ मेरो सबै गीतहरूमा, मेरो सबै फिल्महरूमा आमिर गौतम हुने नै छ। त्यस्तै सुपुष्पा, महेश लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चैत 28 गतेको जुन कन्फ्युजन छ र मलाई यो क्वेसन्स पत्रकार साथीहरूले बार बार सोधिरहेको हुन्छ होइन, मलाई त्यो चाहिँ कस्तो लागेको छ भने ह्यारासमेन्ट गराउनु खोजिरहेको हो कि जस्तो लाग्न थाल्यो क्या अहिले चाहिँ, कि चैत 28 गते किन चैत 28 गते नआउने सिनेमा? म चाहिँ पत्रकार साथीहरूलाई क्वेसन गर्छु, चैत 28 गते चपली हाइट 3 किन नआउने? अनि केजिएफ 2 आएर त हाम्रो मतलब होइन, त्यो त हिन्दी फिल्म हो नि त होइन। हिन्दी फिल्म आउँछ, इङ्ग्लिस आउँछ, अरू पनि फिल्म आउला, मतलब भएन होइन। हामी हाम्रो चलचित्र कुन डेटमा रिलिज गर्ने भनेको हाम्रो राइट्सको कुरा हो र हामी चैतको 28 गते रिलिज गर्दैछौँ, त्यही हो होइन कुरा चाहिँ। कतिपय पत्रकार साथीहरूले सोद्धा सोद्धा चाहिँ मलाई चाहिँ अलिकति ह्यारासमेन्ट गर्न खोजे जस्तो लाग्न थालिसक्यो अहिले चाहिँ, मैले बारम्बार दोहोऱ्याइरहेको छु। र चलचित्र राम्रो बनेको छ, गीत यही हो होइन। यहाँलाई कस्तो लाग्यो कृपया सबै साथीहरूले चाहिँ नेपाली सिनेमालाई गफ गरेर होइन कि सहयोग गरेर नै सहयोग हुन्छ होइन। अब सहयोग गर्ने भनेको अब यसलाई आर्थिक सहयोग चाहिएको होइन, यहाँहरूको मोरल सपोर्ट चाहिएको हो होइन। सबैले सपोर्ट गर्नुहोस्, सपोर्ट गरेर मात्रै अगाडि बढिन्छ, गफले मात्रै हुँदैन। अब यो माइक चाहिँ म फेरि नरेशजीलाई दिन्छु। ल।
Thank you so much दाइ। विशेष गरी म अर्जुन कुमार दाईलाई धन्यवाद दिन चाहन्छु। हामी एउटै जिल्लावासी, नुवाकोटे है, त्यो पनि छ, हाम्रो टिम बनिसकेको छ। अनि यो गीत डिबीजीले भने जस्तै फिल्मको लागि थिएन, तर दाइ अर्जुन दाइले सुन्नुभयो एकदमै, ल यो गीत चाहिँ हाम्रो मुभीमा राख्ने भन्ने कुरा भयो। अनि म झन् धेरै खुसी भएँ दाइसँग काम गर्न पाउँदा। म विशेष गरी सबै टिमलाई, दाइ अमिर दाइलाई म धन्यवाद दिन चाहन्छु। काम गर्ने मौका पाइयो, तपाईँहरूको माया र साथ सधैँभरि चाहिन्छ। राज खम्बुजीको एल्बमको लागि हो यो गीत खासै। अनि उहाँले यहाँ राख्नु पाउँदा उहाँ पनि धेरै खुसी हुनुहुन्छ। अस्मिता बहिनीले एकदमै मिठो गाउनुभएको छ। उदयराज पौडेलको एरेन्जमेन्ट फरक छ यसमा। हामीले लोक शैलीमा बनाएको छौँ, तर कोरियोग्राफरले हाम्रो डाइरेक्टर सरले क्लबमा गर्नुभएको छ। पक्कै पनि नयाँ टेस्ट हुनसक्छ भन्ने लागेको छ। Thank you so much. बाँसैमा काटी चोया है काटी बुनिदेऊ थुन्से भकारी, कतिन्जेल राख्छौ त्यो तिम्रो मनमा मेरो माया थुपारी, चारानाको मसाला बारानाको पान, कसको लागि साँचेको तिमीले त्यो जोवन।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, Proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.